उद्योग वाणिज्य 12 वर्षमा लुकेर बसेका महिला प्रतिभाहरूलाई समाजमा अगाडि ल्याउने, किनभने आधा नेपाल भनेको महिला हो, काम गरिरहेको हुन्छ, त्यो अनुसारको रिकग्निसन हुँदैन, बाहिर हुँदैन, त्यो नगर्ने, यसलाई चाहिँ हामीले अगाडि लिएर आउने, अगाडि ल्याएर त्यसलाई रिकगनाइज गर्ने,
सकेसम्म राम्रो काम उहाँको कार्यकालमा महिला सम्बन्धी विभिन्न क्षेत्रमा गरेर दिनेछु भन्ने विश्वास म दिलाउन चाहन्छु। मैले सकेसम्म, भ्याएसम्म, मेरो योग्यता, क्षमता, दक्षताले पुगेसम्म म महिला दिदीबहिनीहरूलाई जोडेर उहाँको कार्यकालमा चाहिँ विभिन्न सेक्टरमा शिक्षा, स्वास्थ्य, उद्यम, व्यवसाय, हरेक क्षेत्रमा चाहिँ महिला जहाँ जहाँ समेकित हुन्छन् त्यहाँको चाहिँ हरेक क्षेत्रको काममा चाहिँ हामी मिलेर गर्छौँ। र यहाँलाई चाहिँ हामी निराश बनाउने छैनौँ भन्ने यो चाहिँ म विश्वास दिलाउन चाहन्छु। र यो हाम्रो आज संयोजक मलाई सरले अनि पत्र दिँदै गर्दा त्यसपछि मेरो टिममा अहिले चाहिँ मैले मेरो टिममा चाहिँ 25 जना हामी महिलाहरू जोडिएको छौँ। सदस्यको रूपमा हामी 25 जना छौँ, विभिन्न क्षेत्रबाट छौँ। शिक्षा, स्वास्थ्य, पत्रकारिता, उद्यमशीलता देखि लिएर सहकारी ब्याङ्कको चाहिँ पनि हुनुहुन्छ। विभिन्न सेक्टरबाट हामीहरू चाहिँ गृहिणी पनि हुनुहुन्छ, व्यवसायिक पनि हुनुहुन्छ र हरेक कम्युनिटीबाट हुनुहुन्छ होइन। हामी चाहिँ पहाड, तराई, मारवाडीदेखि लिएर मुस्लिम कम्युनिटीदेखि लिएर पहाडी कम्युनिटी, सबै कम्युनिटीलाई हामीले जोडेर र सबै क्षेत्रलाई जोडेर चाहिँ एउटा 25 सदस्यीय चाहिँ महिला उद्यमशीलता विकास समिति हामीले चाहिँ गठन गरेका छौँ। यसको पहिलो मिटिङ चाहिँ मङ्गलबार यही सभा हलमा सम्पन्न भएको थियो र यो हाम्रो यो उद्यमशीलता समितिले चाहिँ महिला उद्यमशीलता विकास समितिले चाहिँ पहिलो कार्यक्रमको रूपमा चाहिँ बृहत् महिला सम्मेलन हाम्रो अध्यक्ष सरको चाहिँ चाहना अनुसार हामीले पहिलो बृहत् महिला उद्यमशीलता महिला सम्मेलन चाहिँ हामी आयोजना गर्न गइरहेको छौँ।
आउनु भएन कार्यक्रममा
र हामीसँग टाइम धेरै नै कम छ, त्यही भएर हामीले एकदमै छिटो चाहिँ यो पत्रकार सम्मेलन हामीले आयोजना गर्नु पर्यो। कार्यक्रम पहिला हाम्रो 20 गते तय भएको थियो, तर प्रमुख अतिथिको व्यस्तताले गर्दा हामीले 14 गते, भदौ 14 गते शुक्रबार नै यो कार्यक्रम गर्न गइरहेको छौँ। र त्यसमा गर्नुपर्ने कामहरू धेरै छ। यहाँहरू आउनु एक घन्टा अगाडिदेखि हामी यो सभा हलमा छौँ। म र मेरो कार्य समितिका सदस्य साथीहरू र बिआइसिसिआईका साथीहरू मिलेर हामीले सब कमिटीहरू गठन पनि गरिसकेका छौँ र कुन कुन सब कमिटीले के के काम गर्ने भनेर हामीले आफ्नो जिम्मेवारी बाँडफाँड पनि गरिसकेका छौँ।
रिकगनाइज गर्ने, त्यसलाई धेरै नै सम्मान गरेर चाहिँ समाजमा लिएर आउने र पनि अरूलाई उदाहरण अनुकरणीय होस्, भोलि गर्दाखेरि हुन्छ भन्ने कुरा होस् भनेर वीरगञ्ज उद्योग वाणिज्य सङ्घले एउटा नीति बनायो, एउटा प्रोग्राम बनायो। र बनाउँदाखेरि कसले गर्ने भन्दाखेरि गर्ने वीरगञ्ज उद्योग वाणिज्य सङ्घले। त्यसलाई के गर्ने भन्दाखेरि यो गर्दाखेरि यहाँको लिडमा रहेका, लिडरसिपमा रहेका महिलाहरूले त्यसलाई कार्यक्रमको सम्पन्न गर्ने। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले पर्दा पछाडि बसेर जति सहयोग गरिदिनु पर्ने हो